नमस्ते, म छु आज यो बम्बईको यो गाउँपाटीमा। मसँग आज हुनुहुन्छ ज्योतिका प्याउले। उहाँ चाहिँ भाइरल जति, उहाँको चाहिँ म धेरै ठुलो बिग फ्यान हो। उहाँसँग चाहिँ आज चाहिँ भेट भयो। उहाँलाई धेरै ढिलो नगरेर उहाँसँग छोटो मिठो परिचय लिएर कुरा गर्न चाहन्छु। हजुर नमस्कार।
नमस्कार सर, नमस्कार। म चाहिँ ज्योतिका प्याउले, मुकेश नागरी। आज प्रत्यक्ष भेट खुसी लाग्यो मलाई। म पनि हजुर फ्यान, हजुर मेरा फ्यान। तपाईँ पनि भाइरल, म पनि भाइरल।
धेरै दिनपछि हामीलाई भेट्दा धेरै ठुलो मनमा इच्छा लागेको थियो। यो सामाजिक सञ्जालमा चाहिँ अहिले अर्को बिहे गर्ने, यो दोस्रो बिहे गर्ने भन्ने कता भने फेसबुक, यो सोसियल मिडियामा फेसबुक खोल्ने, मोबाइल निकाल्ने बित्तिकै चाहिँ त्यही मजा आउने, अब हामीले दोस्रो बिहे गर्न पाउने भने उफर्ने भने तिनको लागि चाहिँ एउटा ब्याटल चाहिँ हजुरको उहाँबाट छ नि त।
अब उनको लागि खास त्यो ओखड्या लागि कोही सामाजिक सञ्जालमा लाइक र भ्युजको लागि पनि हुन्छन्। कोही एउटा रोमान्टिक रोमान्सको लागि अब केही छैन भनेर त्यस लाउँछन्। ल, त्यही पनि म दुईटा ब्याटल भन्न छु, सुने आए त। ए पानी जन बगिरह्या, फुल जन फुल्या, जति बिहा गर्या पनि अर्कै जोइलाई भुल्या। ए नेपाल सरकार केपी बाले आफ्नो नाम जनायो, दुईटा बिहा गद्दु बड्या कानुन बनायो। यो कसो कानुन राजा?
त्यही त राजा, मैले नि बुझ्दै नसकेँ कि यो कानुन त दुईटा बिहा गर्नु पर्ने कसो कानुन होला भन्ने। या मैले गल्ती भने भसाभस कमेन्ट हानेको त।
ल अब।